गाह्रो भयो, धेरै गाह्रो भयो। छोरा पनि छैन, छोरी पनि छैन, धेरै अँध्यारो भयो।
कमाएर खुवाउने छोरा पनि छैन, जेल पर्यो है।
दुःख गरेर पाल्यो, खुवायो, कति जमान गर्यो आफ्नो छोरीलाई, सबै गर्छन्। बाबुआमालाई त बुझाउँदैन। बरु त्यसलाई नराखेर बरु घरमा दिँदा म राख्दिनँ, तेरो छोरीलाई लैजा पनि भन्नु पर्थ्यो त, म लिएर त आउँथेँ नि।
मार्नुभन्दा त बरु पालिन्थ्यो नि त होइन?
अँ, माथि जानुभएको थियो नि, अनि जिब्रो यत्रो निकालेछ, अनि रगत चाहिँ यसो जिब्रो काटेछ नि, यहाँदेखि यहाँदेखि रगत झरेछ यहाँ।
ए, रगत पनि निस्किएको थियो?
रगत पुरै झरेछ उसको जिउदेखि। देखेर नि हाम्रो डरायो छोरीको मुखै देखेर। तिलक पनि दियो, 4,20,000 रुपियाँ गनेर दियो। सधैँ भैँसीलाई मालबस्तुलाई टकर टकर दिने दियो छोरीलाई।
बिहेमा पनि दाइजो अब आर्थिक स्थिति नपुगेर पैसा अलिक कम भएकोले दाइजो नदिन सकेर अनि यस्तो जन्ती पनि रोक्न तयार थियो म्याम। त्यो दाइजोको कारणले मारेको हो। त्यो दाइजो पनि पुऱ्याएर अझ दाइजो दे भैँसी दे भनेर जहिले पनि झगडा गर्थ्यो भान्जीले।
भैँसी पनि मागेको?
हजुर।
क्यास कति पैसा दिनुभएको थियो?
4 लाख।
4 लाख पैसा दिएको थियो?
म त लागेको मेरो छोरी आफै मऱ्यो होइन, उनीहरूले मारेको हो। मेरो छोरी आफै मरेको होइन। मेरो जो केही भएपछि छोरीले त भन्नु पर्थ्यो, म यस्तो गर्छु मम्मी तपाईँ आउनु उस्तो गर्नु भन्थ्यो त, भनेन छोरीले पनि। अब छोरीको पनि मन, अब मलाई त अब आमासँग कुरा गरिहालेँ, बाउ आइहाल्छ पछाडि भनेर भनिहालेँ छोरीले। अब मैले चाहिँ अब बाउ आइहाल्यो बाहिरदेखि कमाएर, बाउलाई पठाउँछु भोलि पर्सि भने म पनि त्यही सोचाइ गरेको थियो। अनि बाउ चाहिँ लु अब भोलि पर्सि बोलाउनु जाउँ भनेर रात 11 बजे नै मरे भनेर सुनायो।
भनेपछि त्यो रात
देखेर नि हाम्रो डरायो छोरीको मुखै देखेर। अनि त्यही धेरै टाढोदेखि देख्यो, अनि छोरीले देखेपछि झुन्डे यस पछाडि चाहिँ बाँधेछ सलले, अगाडि चाहिँ बाँधेको छैन, पछाडि चाहिँ बाँधिदिएछ सलले। अनि रगत चाहिँ झरिबसेछ तल। त्यही दिन मारेर, यता सुन्नु, त्यही दिन मारेर मेरो छोरीलाई त्यो घर छोडेर पनि अर्को घरमा अरू गाउँमा लुकेर बसेको थियो त्यो बाउ छोरा नि।
खालको मान्छे होइन। ए,
आमा फेरि अरूतिर लुकेर बसेको थियो। अब चाहिँ त्यहाँ सबै मान्छे बसे, ए त राति मारेर यो बाहिर निक्ल्यो, त्यो घरमा बसेको थिएन डरले त म मारेको छोरीलाई झुन्डाइदिएपछि नि त्यो बाहिर थियो अरे, अनि बिहानपल्ट आएको अरे।
इमिडिएट उसले त्यो ब्लेड लिएर गएर किन माऱ्यो भने उसले मार्थ्यो भने छुरी लिएर जान्थ्यो, त्यो ब्लेडै किन ब्लेडले मारियो भनेर छ।
ब्लेडले चाहिँ काटेको?
अनि उनीहरूले अब के त्यहीँ ब्लेड राखे कि त्यो ब्लेडले अरूले मारेर चाहिँ अरूले चोट लगाएर चाहिँ त्यो उसको भाइलाई चाहिँ अभियोग लगाएको। पीडित पक्षलाई पनि त्यहाँ गएर चाहिँ अर्को खालको प्रोपोकाण्ड बनाइयो। अब झुन्डिएको छोरी झुन्डिएको भनेर बोलाइयो, जाँदाखेरि प्रत्यक्ष भेट्न पनि दिएन, सुरुमा भेट्न पनि दिएन। प्रहरीहरू सबै भइसकेको, सबै सेटिङ भइसकेपछि उहाँहरूलाई चाहिँ ल बोलाइयो। माथि बोलाउँदाखेरि पनि जस्तै लास झुन्डिरहेछ, लास झुन्डिँदा ठाउँमा चाहिँ बुवा आमा अब आफ्नो पक्षको 10-15 जना जानुभएको हो। त्यहाँ के गरियो भने उसको भाइलाई मात्रै बोलाइयो, जबकि त्यो कसरी होलीको बेलामा बेलुका मरेको 11 बजी बोलाइयो भनेपछि बेलुका मरेपछि बेलुका इन्फर्मेसन दिनुपर्ने हो, त्यो गरिएन। 11 बजी बोलायो, त्यो सबै सेटिङ गरिसकेपछि।
म्याम उसको हत्या नै हो, यो ग्यारेन्टीको साथ हत्या नै हो। तर उसको बिहे भएको भर्खर 8 महिना पुग्यो त्यो हत्या भएको दिन। 8 महिनामा उसको गर्भमा 2 महिनाको बच्चा पनि थियो म्याम। अनि 8 महिनामा त्यस्तो केही भएन, झुन्ड्याएर नै मारेको होला म्याम, झुन्ड्याएर नै मारेको छ।
Sponsored by
Prabhu Bank, a reason for your success.
नमस्कार, नारी टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम माइतीघरमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रम माइतीघरमा हामी दाइजोको कारण हत्या गरिएको भनिएकी सर्लाहीकी गीता कुमारी साहनीको घटनालाई प्रस्तुत गर्न गइरहेका छौँ। गीता कुमारीको बिहे भएको 8 महिना भएको थियो। पेटमा 2 महिनाको बच्चा हुर्कँदै थियो। होलीको अघिल्लो रात माइतका आमा बुवासँग भोलि घर आउँछु है भनी फोनमा बोलेकी गीता कुमारी भोलिपल्ट आइनन्। उनको आगमनको बाटो हेरेर बसेका उनका बुबा आमालाई बरु त्यसै दिन गीता झुन्डिएर मरेको दुखद खबर आयो। कल्पना पनि नगरेको, सपनामा पनि नसोचेको घटना एक्कासी सुन्दा गीताका आमा बुवा दुवै बेहोस भए। केही घण्टापछि उनीहरूको होस खुल्यो। होस खुलेपछि छोरीको मृत शरीर भेट्न ज्वाइँको घर पुगे। गीताको मृत्यु नभएर हत्या गरिएको भन्दै गीताका आफन्त, शुभचिन्तक र छरछिमेकीले गीता झुन्डिएको ठाउँमै गएर घटनाको निष्पक्ष छानबिनको लागि घटनास्थलमा उपस्थित भएका प्रहरीहरूको अगाडि प्रदर्शन गर्न थालेपछि प्रहरीले मृत गीताको भाइ लगायत छिमेकीलाई निर्मम कुटे र पक्राउ गरेर थानामा लगे।
त्यसपछि लासलाई गीताका श्रीमान सासू ससुराको रहबरमा उठाएर लगियो र पोस्टमार्टमको रिपोर्ट नदेखाई गीताको लास गीतालाई जन्म दिने बाउआमालाई हेर्न, छुन र रुन समेत नदिई जलाइयो। बेला बेला दाइजोमा प्रशस्त धन सम्पत्ति नल्याएको, दाइजोमा भैँसी नदिएको भन्दै गीतामाथि श्रीमान र सासू ससुराले कुटपिट र यातना दिने गरेको कुरा गीताले आफ्नी आमा र माइजूसँग सेयर गर्ने रहेछिन्। बिहे गरेर गएपछि जस्तो भए नि घर गरी खाऊ भनेर सम्झाएर पठाउने गर्दा गर्दै एक दिन गीता यसरी लासमा परिणत भएपछि गीताका आमा बुवा विक्षिप्त अवस्थामा न्याय माग्दै नारी टिभीसम्म आइपुग्छन्। त्यसपछि घटनाको सत्य तथ्य बुझ्न नारी टिभी टिम सर्लाही पुग्छ। माइती घर टिमसँग गीताकी माइजूले बताएको घटना विवरण यस्तो छ। जो मृतक हुनुहुन्छ गीता कुमारी साहनी, उहाँको चाहिँ तपाईँ माइजू, तपाईँले यो गीताको मृत्यु हो कि हत्या हो भन्ने विषयमा चाहिँ आफूले नजिकबाट हेरिरहनु भएको छ।
हजुर माइजू।
तपाईँको परिवारको, तपाईँ भान्जीको, तपाईँ माइजू होइन, तपाईँको भान्जी हुनुहुन्छ।
हजुर हजुर।
खास कसरी यो घटना सुरु भएको, बिहे भएको कहिले हो, अनि कसरी उहाँ चाहिँ यो अवस्थामा आइपुग्नुभयो, कसरी मर्न बाध्य हुनुभयो अथवा उहाँलाई मारियो?
म्याम उसको हत्या नै हो, यो ग्यारेन्टीको साथ हत्या नै हो। तर उसको बिहे भएको भर्खर 8 महिना पुग्यो त्यो हत्या भएको दिन। 8 महिनामा उसको गर्भमा 2 महिनाको बच्चा पनि थियो म्याम। अनि 8 महिनामा त्यस्तो केही भएन, झुन्ड्याएर नै मारेको होला म्याम, झुन्ड्याएर नै मारेको छ।
खासमा त्यो केटा चाहिँ कहाँको हुनुहुन्छ?
केटा बरहतबा पिपरा भित्ता 15 नम्बर वार्डको, अनि के भन्छ गुड्डु सहनी।
गुड्डु साहनी।
हजुर
तपाईँको भान्जी र अनि उहाँ जुन केटा हुनुहुन्छ उहाँको चाहिँ मन पराएर बिहे भएको कि मागेर बिहे भएको?
हजुर, माघी विवाह हो म्याम।
ए, अनि के दाइजोको विषयमा चाहिँ झगडा हुन्थ्यो कहिलेकाहीँ घरमा?
हजुर हजुर हजुर, सामाजिक परम्परा अनुसार नै बिहे भएको म्याम।
तपाईँलाई थाहा थियो पहिला?
दाइजो पनि दिएको, त्यही पनि थप दाइजोको लागि अझ दाइजो माग यस्तो त्यस्तो भनेर जहिले पनि कुटपिट गर्ने झगडा गर्ने गर्थे अरे।
पहिलादेखि नै कुट्ने पिट्ने कुराहरू थाहा थियो तपाईँहरूलाई?
हजुर।
भन्नुहुन्थ्यो भान्जीले कहिलेकाहीँ मलाई कुट्नुहुन्छ भनेर?
म्याम भन्नुभएको थियो त्यतिखेर बिहेमा पनि दाइजो अब आर्थिक स्थिति नपुगेर पैसा अलिक कम भएकोले दाइजो नदिन सकेर अनि यस्तो जन्ती पनि रोक्न तयार थियो म्याम। त्यो दाइजोको कारणले मारेको, त्यो दाइजो पनि पुऱ्याएर अझ दाइजो दे भैँसी दे भनेर जहिले पनि झगडा गर्थ्यो भान्जीलाई।
भैँसी पनि मागेको? क्यास कति पैसा दिनुभएको थियो?
हजुर हजुर। 4 लाख जति
4 लाख पैसा दिएको थियो।
सामानहरू छुटेर 4 लाख पैसा दिएको थियो म्याम।
4,20,000 पैसा दिएर अरू सामान छुट्टै होइन?
सामान त्यो सामानहरू सबै दिएको। बालाई भोलि 3-4 बजेतिर म पठाइदिन्छु भनेर भन्नुभएको थियो 10 गते। अनि 11 गते ठ्याक्कै 11 र 10 समयको बिचमा फोन आयो कि तपाईँको छोरी झुन्डिएर मऱ्यो, तपाईँहरू आउनु भनेर।
ओहो, भोलिपल्ट घर आउँछु भनेको छोरी झुन्डेर मर्यो।
त्यसरी भोलि हिजो अब घर आउँछु छोरी भन्नुभयो, रातिमा त्यस्तो के भएर छोरी मर्दिन आफै मारेको हो म्याम। त्यस्तो सामान्य झगडा झै झगडा हुँदाखेरि भान्जालाई पनि पिटे, त्यहाँ गाउँको मान्छेहरू पनि दिदीहरूलाई पनि पिटे, सबैजनाले पिट्यो। अनि अरूहरू त अरू भाग्यो, अरूहरू पक्रेको मान्छेलाई भरतबा पुलिस थानामा लगेर राखिदियो। अनि त्यहाँदेखि लासलाई पोस्टमार्टम गर्न मलङ्गवा ल्याएर गरेर पनि 3 बजे त्यस्तो झै झगडा नै भएको छ। अनि 7 बजे लास ल्याएर जलाइसकेको थियो म्याम।
ए, अब जस्तो तपाईँको भान्जी त अब मरेर गइसक्नुभयो, संसार छोडिसक्नुभयो होइन।
हजुर
अब उहाँ मरेको होस् आफै अथवा उहाँलाई मर्नसम्म बाध्य बनाइएको होस्, यो एउटा आत्महत्या दुरुत्साहन हो अथवा यो हत्या नै हो भनौँ न।
हजुर
यसो हेर्दाखेरि यदि कोही महिला घर परिवारबाट दुःख पाएर मर्ने अवस्थामा पुग्छ भने अब यसलाई चाहिँ हत्या नै भनेर कानुनले पनि व्याख्या गरेको छ।
हजुर हजुर।
अनि जुन तपाईँको भान्जीको हत्या भयो त्यसपछि अनि जो हत्याराहरू हुनुहुन्छ नि उहाँहरूको विरुद्ध तपाईँहरूले जाहेरी दिनुभयो?
जाहेरी म्याम कति लिएर गएको हामी, जाहेरी लिएर तपाईँको भनौँ न 2 महिनासम्म त्यो जाहेरी पनि दर्ता हुनु दिएको थिएन।
हत्याको मुद्दा लिएर जानुभएको थियो तर आत्महत्या दुरुत्साहन भनेको छ। अनि जो जो अहिले अपराधीहरू हुनुहुन्छ नि,
आत्महत्या दुर्सानको लिएर गएको थियो र तर अर्को मुद्दा दर्ता गर्दैछ।
अनि अहिले तपाईँको भान्जीको श्रीमान, गीताको श्रीमान र ससुरा सासूहरू कहाँ हुनुहुन्छ?
सासू चाहिँ सासूको माथि पनि थियो ऊ, तर सासू घरमै हुनुहुन्छ। अनि बाउ छोरा चाहिँ अहिले त्यहीँ छ मलङ्गवा कारागारमा।
कारागारमै छ।
हजुर, कारागारमा लगभग यस्तै 15 दिन जति भयो होला गएको।
कति भयो कारागार गएको उनीहरू? अब तपाईँहरूको माग चाहिँ के हो त? अब के गर्नु पर्यो घटनालाई?
यो घटना हाम्रो भान्जीलाई न्याय दिलाउनु पर्यो म्याम, र प्लसमा त्यो भान्जा छुट्नु पर्यो म्याम। त्यो भान्जाले गल्ती गरे, जब जसको बहिनी मरेछ भनौँ त तपाईँ नि म्याम, अनि गयो भने भाइलाई के हुन्छ भनौँ न त्यतिखेर उल्टै झै झगडा गरेर फसाएर उल्टै जेलमा लगाइदिएछ। बाउ अहिले कमाउने छैन, आमा यस्तो अवस्थामा दुईवटा छोराछोरी छ, दुईवटा छोरी अझ छ थप, उनीहरूलाई कमाएर खुवाउने यस्तो अहिले यस्तो स्थितिमा आइसकेको छ म्याम।
अब अहिले चाहिँ तपाईँलाई चाहिँ विशेष गरी अब आफ्नो भान्जीको न्याय चाहियो अनि जो भान्जालाई षड्यन्त्रपूर्वक जेलमा राखिएको छ ऊ पनि निस्किनु पर्यो भन्ने भनाइ होइन?
म्याम, यो दुइटा हुनु पर्यो म्याम।
हुन्छ, बुढाबुढी बुवा आमा हुनुहुँदो रहेछ। हुन्छ, म आमा बुवासँग पनि बुझ्छु है त घटनाको बारेमा।
हुन्छ म्याम, thank you.
हस्। आफ्नै छोरीको हत्या नै भएको हो भन्दै भावुक हुँदै गीताकी आमा हामीसँग यसो भन्छन्। आन्टी नमस्कार।
नमस्कार।
हजुर चाहिँ गीताको मम्मी, हजुरको नाम?
मम्मी हो, राजवती सहनी हो।
तपाईँको छोरीको हत्या कसरी भयो अलिकति भनिदिनु न। तपाईँ हुन त दुःखमा हुनुहुन्छ होइन, यस्तो प्रश्नले तपाईँलाई झन् धेरै दुखाउला होइन। तपाईँको छोरीको न्यायको लागि हामी पनि यहाँ आएको छौँ। अब जो हुनु भइहाल्यो, बितेर त गइहाल्यो होइन, मरेर त गइहाल्यो, अब उसको न्यायको लागि त रुनु भएन नि त, लड्नु पर्यो। अलिकति के भएको थियो आफ्नो छोरीले कहिलेकाहीँ सेयर गर्नुहुन्थ्यो? बिहे गरेर तपाईँले दिनुभयो होइन?
हजुर दिएको, मागेर लग्यो, बिहे गरेर दियो, राम्रो तिलक पनि दियो, 4,20,000 रुपियाँ गनेर दियो। सधैँ भैँसीलाई मालवस्तुलाई चकर टकर दिने दियो छोरीलाई। छोरीले भने कि बाबाआमा एकैचोटि दिन्छु, मेरो बाबाआमाले सधैँ त दिनु सक्दैन, म एउटै बहिनी छैन, म चारवटा बहिनी छु, चारवटा बहिनीलाई एकै खालको दिन्छु भने एकैचोटि दिन्छु भनेर भनेको छोरीले। अनि फोन पनि मसँग गर्नु दिन्थेन ज्वाइँले, मेरो मोबाइलसँग कुरा गर्नु दिन्थेन।
थियो?
अब त्यो ब्लक नम्बर डालिदिन्थ्यो, मलाई चाहिँ मन नलाग्ने क्या छोरीसँग कुरा गर्नु मन। अनि उसको ससुरामा म फोन गर्थेँ, मेरो सम्झा मेरो छोरीलाई कुरा किन नभएको कुरा गराइदिनु भनेको आफैले मैले फोन गर्थेँ। अनि छोरालाई कराउँथेँ, है तेरो सासूले फोन गर्छ अनि किन नउठाउँछ त, किन नम्बर ब्लकमा राख्यो भने मैले चाहिँ कराएँ कि मसँग के बाबाआमाको दुश्मन, बाबा आमासँग कोही दुश्मन छ छैन त भनेपछि अनि त्यो ब्लक नम्बरदेखि हटाउनु भयो। अनि कुरा गर्ने। अनि मैले चाहिँ छोरीलाई भनेँ, छोरी आऊ न त, अब एक बिहे भएको छ अहिले भर्खर, घरमा आऊ, यो फगुवा मनाउनु अनि जानु भनेको मैले। ज्वाइँले के भनेको, म जानु दिँदैन, तैँले के गर्छ भन्यो। अनि मैले ठिक छ, अनि बुवालाई पठाइदिनु तपाईँ, न कोही यो जानु दिँदैन, यो पनि जाँदैन भन्यो मलाई। अनि बुवालाई पठाइदिनु, बुवा पनि घरमा थिएन त्यही दिन, बाहिर कमाउनु गएको थियो।
के गर्नुहुन्छ बुवा?
अनि त्यही घरहरू बनाउनुहुन्छ, मिस्त्रीको काम त्यो जनमा जान्छ।
तपाईँको छोरी चाहिँ फगुवा मनाउनको लागि घरमा आउनको लागि ठिक्क परेको थियो है?
ठिक्क पऱ्यो, त्यसले आउनु दिएन। अनि त्यही दिन चाहिँ फेरि बाउ पनि दाइ पनि भयो, कोही पनि घरमा थिएन, बाहिरै थियो सबैजना। अनि आएपछि म बाउलाई पठाउँछु भनेको मैले। अब के भन्छ 10 बजेसम्म 11 बजेसम्म छोरीसँग कुरा गरेँ मैले, गरेँ। अनि ल अन्त बुवा आएपछि पठाइदिन्छु भने मैले। अनि कुरा गरेँ, बाउ फेरि साँझमा आयो बेलुकातिर। अनि मैले भने छोरीले यस्तो त भनेछ बोलाउनु, बाउले भनेको पछाडि अब सन्यासहरू बनाइदिन्छु, के के गरेर पठाउँछु, अनि छोरीलाई बोलाएर ल्याउँछु बाउले भन्यो। अनि म ठिकै छ, म त अब बाउ गइहाल्छ, अब गइहाल्छ बोलाएर ल्याउँछु भनेर ढुक्क भएर के भन्छ राति नै हिजो दिउँसो नै कुरा गरेर राति नै त्यस्तो काम गरेर मारेर झुन्डाइदिनु भयो छोरीलाई उनीहरूले।
मारेरै झुन्ड्यायो होइन?
उसको सासूले
तपाईँसँग राति 9-10 बजीसम्म कुरा गर्दाखेरि चाहिँ छोरीको अवस्था कस्तो थियो?
हो। अनि दिनमै कुरा गरेको, शनिबारको बजारको दिन कुरा चाहिँ दिनमै गर्छ।
त्यो दिन चाहिँ के कुरा भएको थियो आमा छोरीहरूको?
आमा छोरी त्यही आउनुलाई मैले चाहिँ कुरा गरेँ, ज्वाइँलाई पनि लिएर आऊ, यहीँ मनाउने अनि जाने बादमा भनेको। अनि ल ल आउनु दिँदैन मम्मी, बुवालाई पठाइदिनु, अनि बुवालाई पठाइदिनु, अनि के भन्छ म आउँछु, यो जानु दिँदैन। उसले पनि ज्वाइँले पनि भन्यो नजाइदेऊ तोरा घरमा नजाइदेऊ भन्यो। उसले चाहिँ ल ठिक छ, अब नआउँदै आफ्नो बुढीलाई जसले पनि त राख्छ नि त, नआउँदै आफ्नो घर बस्छ भनेर सबैको बाबाआमाको त त्यही हुन्छ नि।
हो।
अनि यति मात्रै छोरी सुनायो। अब हाम्रो खेतमा गयो, खेतमा गएपछि के भन्छ 11 बजे दिनमा चाहिँ फोन आयो, उसको ससुराले पहिला गर्यो, तपाईँको छोरी चाहिँ आफै झुन्डेर मऱ्यो। मैले मेरो छोरीलाई म हिजो यति कुरा गर्नु पर्यो, मेरो छोरी कसरी झुन्डेर मर्छ, मर्दैन त मेरो छोरी झुन्डेर, तपाईँहरूले मारेको हो मेरो छोरीलाई। मैले चाहिँ यति कुरा मैले गरेँ। मैले
त्यो घरमा जाने नजाने कुरामा डिस्कस भयो होला, अनि त्यसै क्रममा चाहिँ झुन्ड्याएर मारेको भन्ने तपाईँहरूको बुझाइ छ।
हो लट्का भोगमा थियो।
अनि जस्तो झुन्डेर मर्यो नि, तपाईँहरू हेर्न जानुभयो, अवस्था कस्तो थियो, कस्तो अवस्था थियो छोरीको ठ्याक्कै?
हजुर हजुर। अब ए माथि जानुभएको थियो नि, अनि जिब्रो यत्रो निकालेछ, अनि रगत चाहिँ यसो जिब्रो काटेछ नि, यहाँदेखि यहाँदेखि रगत झरेछ, यहाँदेखि रगत पुरै झरेछ उसको जिउदेखि।
ए रगत पनि निस्किएको थियो?
देखेर नि हाम्रो डरायो छोरीको मुखै देखेर। अनि त्यही धेरै टाढोदेखि देख्यो, अनि छोरी देखेपछि झुन्डे यस पछाडि चाहिँ बाँधेछ सलले, अगाडि चाहिँ बाँधेको छैन, पछाडि चाहिँ बाँधिदिएछ सलले। अनि रगत चाहिँ झरिबसेछ तल, रगत यति भरिमा छ रगत छोरीको देखेर
अनि झुन्डेर मरेको मान्छेको त्यसरी रगत झर्छ होला र?
रगत झरिबसेको थियो मुखदेखि।
हो। अनि के भन्यो पोस्टमार्टममा प्रहरीले के भन्यो त त्यतिखेर?
हामीहरूलाई को सबैजना त्यहाँ जानुभयो, अनि त्यहाँ सबैजनालाई झगडा भएपछि सबैलाई थुनिदिनु भयो। हामीहरूलाई सँगै जानु पनि दिएन। हामीहरूलाई पनि पुलिसले ती राख्यो उता, सबैजना पिटकुट हामीहरूलाई पनि गर्यो सबैजनालाई।
ए, तपाईँको छोरीलाई मारेको छ, उल्टै तपाईँहरूमाथि कुटपिट भयो, त्यो समूहले कुटपिट गर्यो, उनीहरूको आफ्नो मान्छेले कुटपिट गर्यो होइन?
हामीहरूलाई पनि हजुर। म छोरालाई माथि बोलाउनु गएको, छोरा नजाऊ माथि भनेर गएको। माथि माथि गएपछि पुलिसले मलाई चारवटा सिँढीदेखि धकलिदियो तल। धक्लेपछि अब त माथि फेरि म जानु सक्दैन नि म। अनि म चाहिँ मेरो छोरा गएको छ, म लिनु जान्छु सर, मलाई जानु दिनु न भनेको, नजानु दिएको। उनीहरूले सबै कुरा मिलाएको थियो कि के झगडा गरेपछि यसलाई फसाउँछु भनेर त्यही झगडा झुगडी गऱ्यो। अनि मेरो छोराको नामलाई अब घाटेछ, कसले काटे नकाटे म त देखेन होइन। अब मेरो छोरालाई नाम लगाएर एउटा त्यही छोरा कमाउनु हो, घरमा त्यही दुइटा नानी सानो सानो छ, बच्चाहरू सानो सानो छ, सानो सानो, त्यसलाई कसले कमाएर खुवाउनु?
अनि अहिले छोरीको चाहिँ त्यो ससुरा अनि उसको बुढा त अहिले जेलमै छ होइन?
जेलमै छ, जेलमै छ।
अब उनीहरू जेलबाट निस्किन सक्ने अवस्था छैन होला नि त, कानुनले पनि हेऱ्यो होला, विचार गर्यो होला होइन?
अब त्यो
अब तपाईँले होइन छोरीहरू जन्माउनु भयो, अरू तिनजना त राम्रै ठाउँमा छ होइन, यो छोरीमाथि चाहिँ यस्तो हुँदाखेरि चाहिँ तपाईँ एउटा आमालाई चाहिँ कस्तो लागेको छ त अहिले?
हजुर,
अब
धेरै दुःख भयो नि,
आफूले जन्माएर त्यत्रो पारेर होइन पठायो,
धेरै दुःख भयो नि। अब अँध्यारो सबै देखेछ, छोरा पनि छैन, छोरी पनि छैन, धेरै अँध्यारो भयो नि।
कमाएर खुवाउने छोरा पनि छैन, जेल पर्यो है, अप्ठ्यारो परिस्थिति छ। हजुर, त्यही त।
अप्ठ्यारो पर्यो।
अब एउटा आमाको मनमा कस्तो लाग्छ आफूले कति दुःख गरेर जन्माएर
कति दुःख गरेर पाल्यो, खुवायो, कति जमान गर्यो आफ्नो छोरीलाई, सबै गर्छन्। बाबाआमालाई त बुझाउँदैन। बरु त्यसलाई नराखेर बरु घरमा दिँदा म राख्दिनँ, तेरो छोरीलाई लैजा पनि भन्नु पर्थ्यो त, म लिएर त आउँथेँ नि।
मार्नुभन्दा त बरु पालिन्थ्यो नि त होइन? जुन छोरीको लास चाहिँ अब पोस्टमार्टम गर्न लगे अनि जलाउन लगे, तपाईँहरूलाई देखाएनन्,
देखाउनु भएन। हामीहरूको कागज पनि पुलिसले नपढ्ने नि, केही पनि नगर्नु दिने नि, केही गर्नु दिनु भएन।
केही गर्नु दिएन। अनि पछि चाहिँ अब अलि अधिकारकर्मीहरूको सहयोगमा मुद्दा चाहिँ दर्ता भयो बल्ल बल्ल।
हजुर हजुर हजुर
अब ठिकै छ, अब उनीहरू जेलमा रहेछ होइन, उनीहरूले आफूले गरेको अपराधको सजाय त पाउनै पर्छ होइन, कसैको ज्यान त मार्न पाइँदैन नि, कति दुःख गरेर हुर्काएर खुवाएर आफूले खाएर नखाएर हुर्काएको छोरीलाई होइन त्यसरी मारिदिएको छ।
हजुर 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 छोरीले
यो तराईतिर एकदम धेरै ठुलो समस्या छ यस्तो होइन।
हजुर हजुर
अब एउटा आमालाई नै पीडा थाहा हुन्छ नि त आफ्नो सन्तान गुमाउँदाको पीडा, अर्को छोरो जेलमा छ, तपाईँलाई न्याय चाहिएको रहेछ, तपाईँलाई समस्या छ, ठिकै छ, हुन्छ।
हजुर हजुर न्याय
यस विषयमा हामी पनि के रहेछ बुझ्छौँ होइन, तपाईँले चिन्ता गर्नु पर्दैन, धेरै नरुनु, अब जे हुनु भइहाल्यो, न्यायको लागि लड्नुपर्छ है।
त्यही भएर कमाउनु खुवाउनु त्यही छोरा
गाह्रो भयो है, कमाएर खुवाउने छोरा जेलमा पर्यो।
गाह्रो भयो, धेरै गाह्रो भयो।
अहिले तपाईँहरू आमा र बुवा दुईजना मात्रै हुनुहुन्छ
हजुर, अब अहिले खानुलाई पनि धेरै दुःख छ। आफै कमाएर अहिले खान्छ, अहिले बिरामी मान्छे छु, पानीमा गएपछि जिउ हात पुरै सुनिन्छ, त्यो पनि के गर्नु, खानुलाई त कमाउनु पर्यो। त्यो छोरा भएपछि त कहाँ जानु पर्थेन कमाउनुलाई। अहिले दुःख गरेर यस्तो गरेर बालबच्चा चारवटा पाँचवटा छ, त्यसलाई त खुवाउनु पर्यो, राख्नु पर्यो राम्रोसँग।
हो नि?
अब छोरा भएपछि त कमाउनु जान्थेन, घर बस्थ्यो, कमाएर सबैलाई खुवाउँथ्यो। अब त्यही छोरा छैन, बाबाआमालाई त्यति दुःख भइहाल्छ नि।
4 महिना भयो छोरा जेल परेको।
हजुर, 4 महिना भइसक्यो छोरालाई।
उनीहरूले नै तपाईँको छोरीलाई पनि मारिदिए अनि षड्यन्त्र गरेर उसलाई जेलमा हालिदियो होइन?
हजुर हजुर हजुर, हत्या नि हो, उसले मारेर झुन्डाउनु भयो।
मारेकै हो होइन?
हो हो, मारेको झुन्डाएको।
मारेकै हो। तपाईँको छोरी आफै मर्ने खालको मान्छे होइन।
त्यही दिन मारेर, यता सुन्नु, त्यही दिन मारेर मेरो छोरीलाई त्यो घर छोडेर पनि अर्को घरमा अरू गाउँमा लुकेर बसेको थियो त्यो बाउ छोरा नि। आमा फेरि अरूतिर लुकेर बसेको थियो। आयो अब चाहिँ त्यहाँ सबै मान्छे पछि ए त राति मारेर यो बाहिर निक्ल्यो, त्यो घरमा बसेको थिएन डरले त म मारेको छोरीलाई झुन्डाइदिएपछि नि त्यो बाहिर थियो अरे, अनि बिहानपल्ट आएको अरे।
ए, उसलाई मारेर झुन्ड्याइसकेर उनीहरू भागेछ होइन?
हजुर, भागेसकेको थियो अरू गाउँमा। अनि मान्छेहरू भन्छ किन आए, मलाई चाहिँ घरमा मन लागेन, म त्यतिकै आयो, मलाई त आज घरमा मनै नलाग्यो। यो त घरमा त छोरीले मारेर आएको थियो, अनि के मन लाग्नु त त्यसलाई बाउ छोरालाई। अनि आमा पनि अरूको घरमा लुकेर बसेको थियो। त्यस्तो गर्नुभयो तिनीहरू।
हुन्छ, अब अपराधीले सजाय पाउँछ, तपाईँ चिन्ता नगर्नु। तपाईँको छोराको के रहेछ हामी बुझ्छौँ है त।
ल हुन्छ हजुर हजुर हजुर।
छोराको लागि हामी पनि बुझ्छौँ। हाम्रो लीला दिदीहरू हुनुहुन्छ, कृतिकाजीहरू हुनुहुन्छ, हेरिराख्नु भएको छ उहाँहरूले। हामी पनि आयौँ, बुझ्यौँ के रहेछ, हामी बुझ्छौँ। तपाईँ चाहिँ नरुनु है ल।
बलियो बन्नु पर्यो नि त, रुएर हुँदैन नि त, अब त लड्नु पर्यो, न्यायको लडाइँ लड्नु पर्यो। तपाईँको छोरा निर्दोष छ भने निस्किहाल्छ नि, किन कति दिन राख्छ र निर्दोष मान्छेलाई जेलमा? केही समय परेको छ, अप्ठ्यारो छ है।
4 महिना भइसक्नु भयो।
हुन्छ आमा, हस् नरुनु ल, हस् हस् ल। गीताका बुवा पनि आफ्नी छोरीले झुन्डिएर मर्न आफै नसक्ने भन्दै छोरीको हत्या गरेर झुन्ड्याएको हो भन्दै हामीसँग छोरीको न्यायको लागि हार गुहार गर्छन्। हजुर, गीताको बुवा होइन?
बुवा हो गीताको।
यो घटनाको बारेमा अलिकति भनिदिनु न। अब छोरीको हत्या भएको भन्ने कुरा आएको छ होइन, यो कसरी यस्तो भयो? हुन त अब आमाबाट पनि हामीले बुझ्यौँ अलिकति। हजुर एउटा बुवा भएको नाताले छोरीको क्रियाकलापहरू कस्तो थियो? मर्ने नै खालको थियो कि अथवा उसलाई मारिएको हो?
हजुर, उसलाई त मलाई त लाग्छ मारेको हो, मर्ने खाले त हाम्रो छोरी थिएन। मसँग कुरा पनि कहिले काहीँ हुन्थ्यो, आउँथ्यो त भन्थ्यो बुवा अब हेर्नु न, अब तिलक तपाईँले यति दियो, त्यो पनि अब कहिले काहीँ मलाई पिट्छ, झन् भैँसी माग्छ भन्छ, भैँसी तेरो घर छ, भैँसी माग, बुवासँग माग। त मैले भन्थेँ छोरी हेर त एउटा छोरी होइन, दुईवटा तिनवटा छोरी अझै बिहे गर्नु छ, तँलाई सबै दियो भने त म के लिएर अरू छोरीलाई के गरी बिहे गर्नु भन्थ्यो। अनि बुवा त छोडिदिनु, अब जसरी भयो भने अब त पिटे पनि कुटे पनि त भागेर नआइज त्यहाँबाट, जसरी पनि बस, अलि दिन बस्यो भने एउटा दुइटा नानी भएपछि आफै त्यो सम्रिन्छ, अहिले नयाँ छ, यस्तै उस्तै हुन्छ भनेर मैले सोधेँ, छोरीलाई सम्झाएको थियो। छोरीले भन्छ हो बुवा म बस्छु, बरु भागेर कहिले पनि नआउने, म ती बस्छु, जति पिट्यो भने म ती बसेर गर्छु, अनि ती बस्छु, कमाउँछु, खान्छु, सबैलाई खुवाउँछु भन्थ्यो।
दुःख गर्छु भन्थ्यो।
अब छोरीको अब ताले राति चाहिँ अब हामीहरू बुढाबुढी खायो, राति बिहान भएर खेतमा गएको, अर्को काम मसुरी उखाल्नु अलिकता छरेको थियो, मसुरी उखाल्नु गएको त ती 10 बज्यो,
फोन आइगयो होइन?
ती आयो अनि बोकेर अलिकता त गाउँमा आएको त फोन गर्यो, सम्धीले फोन गर्यो, से तपाईँको छोरी झुन्डेर मरिसक्यो अरे। त अब म सम्धीसँग मैले कुरै भएको थिएन। अनि बुढीले भन्यो मसँग त हिजै कुरा गरेको छोरीले भन्छ झुन्डेर मऱ्यो। त हाम्रो बुढी भन्नु थाल्यो होइन तपाईँहरू मारेको हो, म आउँछु, अब त्यहाँ धेरै टाढो छ, जाँदा जाँदा हामीहरूलाई मान्छेलाई खोज्दा खोज्दा 2 बजी भयो। अनि गएको गाडीमा, अर्को गाडीमा हामीहरू बुढाबुढी गएको, पछाडि गाडीमा एउटा 5-6 जना केटाहरू अरू अरू मान्छे गाउँको मान्छेहरू गयो। हेर्नु गएको त मैले त मारेको पछाडि यो यता थियो उ लगाएको चासो, यता लगाएको, मैले लाग्यो खुट्टा पनि टेकेको थियो, एउटा अलिक खुम्चो थियो खुट्टा पनि, मलाई लाग्यो यसले त मरेको होइन आफै, यो मारेको हो।
त्यो पासो यता लट्केको। गीताको विषयमा स्थानीय अधिकारकर्मी हामीसँग यसो भन्नुहुन्छ।
गीता बहिनीको केस चाहिँ कसरी एकदमै एकदमै दयनीय र दुःख लाग्दो केस पनि छ होइन। अब हाम्रो नेपालमा यस्ता घटनाहरू तराईमा त विशेष गरी भइरहेको पनि हो, हामीले भोगिरहेको र काम पनि गरिरहेको हो। यसमा पनि कस्तो रह्यो भने अब गीता बहिनी अब बिहे गरेको 8 महिनामा मृत्यु, अब उहाँहरूले के भन्यो भने अब झुन्डिएर मऱ्यो, आफै झुन्डिएर मऱ्यो भनेर चाहिँ उसको ससुराली पक्षले भन्यो। अनि त्यो पनि कस्तो समयमा भने चाहिँ अब होलीको बेलामा बिहे भएको, अब 4 महिनाको बच्चा पेटमा छ, पेटमा भएको पनि हो, उहाँहरूले त्यही नै कुराहरू गर्नुपर्छ र अब रिपोर्टले पनि त्यही भन्छ। तर त्यसलाई चाहिँ के गर्यो भने प्रहरीले रिपोर्टलाई पनि हाइड गरेको छ।
ए, पेटमा बच्चा भएको कुरा पनि आइगयो।
प्रेग्नेन्सी आमाहरूसँग चाहिँ एकदमै म मेरो पेटमा बच्चा छ, म चेक गर्न जान्छु र आमाले चाहिँ, उहाँको आमाले चाहिँ, गीताको आमाले चाहिँ अब आइज होइन, श्रीमानले कुटपिट गर्ने गाली गर्ने भनेपछि आइज म ल्याएर चेक गराइदिन्छु, अब बच्चा पेटमा छ भने चाहिँ बाहिर इन्डिया बस नबस भनेर चाहिँ उहाँहरूले बोलाउनु भयो। हामीसँग त्यही कुराहरू भयो। त्यस पछाडि घरमा आएपछि उसलाई अब चेक गर्न पनि दिएन। अब के भयो, आएको 2-3 दिनभित्र नै उसलाई मारियो। हामी पनि त्यसलाई के भन्छ, मारिएकै भन्छौँ, मारियो, मारिएकै हो।
मारियो।
त्यसलाई चाहिँ एकदम प्रकृति मिलाएर मारिएको हो। अनि अब त्यस पछाडि चाहिँ के भयो भने त्यहाँ चाहिँ अब तराईमा यो राम्ररी थाहा छ, हामी सबैलाई थाहा छ, जनप्रतिनिधिहरूको कि पार्टी विभिन्न क्षेत्रले चाहिँ त्यसलाई होस्टाइल गरिन्छ। अब पीडित पक्षलाई पनि त्यहाँ गएर चाहिँ अर्को खालको प्रोपोकाण्ड बनाइयो। अब झुन्डेको छोरी झुन्डिएको भनेर बोलाइयो, जाँदाखेरि प्रत्यक्ष भेट्न पनि दिएन, सुरुमा भेट्न पनि दिएन। प्रहरीहरू सबै भइसकेको, सबै सेटिङ भइसकेपछि उहाँहरूलाई चाहिँ ल बोलाइयो। माथि बोलाउँदाखेरि पनि जस्तै लास झुन्डिरहेछ, लास झुन्डिँदा ठाउँमा चाहिँ बुवा आमा अब आफ्नो पक्षको 10-15 जना जानुभएको हो। त्यहाँ के गरियो भने उसको भाइलाई मात्रै बोलाइयो, जबकि त्यो कस्तो नि होलीको बेलामा बेलुका मरेको 11 बजी बोलाइयो भनेपछि बेलुका मरेपछि बेलुका इन्फर्मेसन दिनुपर्ने हो, त्यो गरिएन। 11 बजी बोलायो, त्यो सबै सेटिङ गरिसकेपछि 11 बजी
त्यो बेलुकै मरेको भनेर चाहिँ कसरी थाहा भयो ठ्याक्कै हामीलाई?
उहाँहरूले 11 बजी राति नै मरेको भनेर चाहिँ पहिलो इन्फर्मेसन दिएको भन्नु, हामीले त पीडित पक्षको नै कुरालाई आधार मान्ने हो।
हो।
र उहाँहरूले चाहिँ होइन बेलुका नै मरेको भन्ने हो, तर उहाँ अहिले चाहिँ के भन्नुहुन्छ भने होइन बिहानै हामी मरेको भनेर चाहिँ पीडित पक्षको कुरा पहिलो पक्षलाई र अलिकति अगल छिमेकीहरूसँग पनि बुझ्दाखेरि बेलुकै मरेको भन्ने कुरा चाहिँ हो। तर बेलुका मऱ्यो 11 बजी, भोलिपल्ट 11 बजी किन इन्फर्मेसन गरियो? अर्को कुरा के किन गरिएन?
तुरुन्त किन गरिएन?
अर्को कुरा के छ भने जुन तराईमा होली अब सामान्य होलीमा त रमाइलो गरिन्छ, अनि 11 बजीसम्म चाहिँ जब यङहरू त रमाइलो गर्छन् त्यतिखेर चाहिँ कस्तो सेटिङ गरियो भने केटाहरूले अब हुन्छ नि अलिक खाएको हुन्छन्, आवेशमा आउँछन्, अनि त्यसलाई चाहिँ एउटा प्रकृति घटनाको प्रकृति बनाउनुको लागि चाहिँ अब हामीले चाहिँ देख्दाखेरि त्यो पाउँछौँ। केटा आमा बुवालाई तल राखेर, घरमा तल राखेर उसको भाइलाई दाजु केटीको दाजुलाई बोलाएर माथि गएर सम्पूर्ण प्रक्रिया पुरा गर्यो भनेको घटना लासको मुचुल्का उठाउनुदेखि सबै काम सबै सकायो। सिग्नेचर गराइसकेपछि चाहिँ अब छोडिदियो। बुवा प्रत्यक्ष बुवा गएपछि त बुवा जानुपर्ने हो नि माथि, आमा बुवाले गर्नुपर्ने हो, बुझ्न पाउनुपर्ने।
आमा बुवाले त हेर्न पाउनु पर्यो, बुझ्न पाउनु पर्यो छोरीको विषयमा।
अनि त्यो लासलाई हेर्न पनि दिएन, आमा बुवा त तलै हुनुहुन्थ्यो। त्यो एउटा पाटो भयो। त्यस पछाडि त्यहाँ के गरियो भने अब केटा मान्छेहरू अलिअलि खाएको पनि थियो होलीमा, अभियसली खान्छ जसले पनि। खाँदाखेरि अब बाहिरको मान्छेहरूले चाहिँ अब तिम्रो बहिनीलाई चाहिँ अब मारेकै हो भन्ने खालको कुराहरू गर्यो। उसले एकदमै सौहार्दपूर्ण वातावरणमा सबै काम आफ्नो प्रक्रिया पुरा गर्यो उनीहरूले। अब तिम्रो बहिनी मरेको भनेपछि, झुन्डेर मरेको भनेपछि उसले पनि आफ्नो प्रक्रिया पुरा गर्यो, प्रहरीले प्रेसर गर्यो। त्यस पछाडि जब बोलाइयो भाइहरूलाई, उनीहरूको त्यो 15 जना जतिको ग्रुप पनि थियो, अब केटाहरू पनि अब साथीहरू जान्छन्। अनि त्यो केटाहरूको माहौललाई उनीहरूले अध्ययन गरेर चाहिँ के गर्यो, ल भयो काम भनेर बाहिर पठाइदियो। त्यसपछि बाहिर जाँदाखेरि चाहिँ बाहिरको एक दुईजना व्यक्तिहरूले चाहिँ तिम्रो दिदीलाई त मारेको हो, राति नै मारेको हो भनेर र थोरै एक दुई ठाउँ कुरा बाहिर सुन्न आउँदाखेरि चाहिँ अब अआधिकारिक कुरा नै हो होइन, अब अहिले तराईमा त त्यसमा पनि अब साँच्ची बोलिदिँदैनन्। तर कस्तो कुरा चाहिँ अलिकति आयो भने तिम्रो दिदीलाई चाहिँ ससुराले एटेम्प रेप गर्ने प्रयास गर्दाखेरि बेडमा जाँदाखेरि चाहिँ अनि झुन्डेर मारेको भन्ने कुराहरू चाहिँ उसले त्यो कानमा पारिदियो कसै त्यो माहौलमा। त्यो भएपछि त उसलाई त ससुरा त्यहीँ छ, अब भर्खरै मारेको आफै मरेको भनेर उसले सबै थोक काम गरिसक्यो, शनाखत गर्ने काम गरिसक्यो। त्यस पछाडि त्यो कुरा उसले बाहिर जब सुन्यो, उसलाई त आवेश आउनु त अब सबै स्वाभाविक हो नि त होइन। मेरो दिदीलाई भर्खरै मारेको, म आफै मऱ्यो भन्यो, सबै थोक काम गरियो भनेपछि त उसले त्यो बेलामा त्यो भाइले चाहिँ आएर चाहिँ अब सामान्य उसले सोधपुछ गरेको हो। त्यस पछाडि अब यो जब केटाहरूले आवेशमा आएर केही न केही गर्छन् भने त सेटिङ गरेको। म चाहिँ त्यसलाई के भन्छु भने एकदमै प्रहरी पनि स्थानीय अब जनप्रतिनिधि अब प्रत्यक्ष नतोकौँ होइन, र त्यहाँ एकदमै राम्रै मान्छेहरूकै त्यो सेटिङ छ। त्यस पछाडि त्यो माहौल बनाइयो, केटा मान्छे त्यहीँ थियो।
सेटिङ गरेर
अब ब्लेड कसैले पनि मार्नको लागि भनेको कि त उसलाई मार्नुको लागि त भोलिपल्ट पनि टाइम थियो, अरू दिन पनि प्लानिङ गरेर जान्छ नि मार्नुको लागि। त्यो एक इमिडिएट उसले त्यो ब्लेड लिएर गएर किन माऱ्यो भने उसले मार्थ्यो भने छुरी लिएर जान्थ्यो, त्यो ब्लेडै किन ब्लेडले मारियो भनेर छ।
हो। ब्लेडले चाहिँ काटेको?
अनि उनीहरूले अब के त्यहीँ ब्लेड राखे कि त्यो ब्लेडले अरूले मारेर चाहिँ अरूले चोट लगाएर चाहिँ त्यो उसको भाइलाई चाहिँ अभियोग लगाएको। हामीले चाहिँ के भन्छौँ भने किनभने उसले मार्ने नै थियो भने चाहिँ त्यो आवेशमा आएर मार्ने थियो भने उसले अर्को चिज लान्थ्यो, छुरी लान्थ्यो होला होइन, अथवा प्रहरीको अगाडि चाहिँ घाँटी काटेको भनेर चाहिँ अभियोग लगाएको छ।
ब्लेडले चाहिँ घाँटी काटेको भन्ने कुरा आयो। कति रहेछ घाउ चोट? धेरै ठुलो छ?
खासै अब यस्तो छ, घाउचोट चाहिँ हामीलाई देखाइएन। अब एकैचोटि त्यसपछि लगिहाल्यो, हस्पिटल लगिहाल्यो अरे अब मारे कि मारे भन्दै छटपटाउँदै। अनि उसलाई चाहिँ के भने त्यतिखेर पुलिसले एकदमै प्रोटेक्सन गरेको नि त, यो पक्षलाई पुलिसले विक बनायो, सुरुदेखि नै विक बनायो।
विक बनायो।
अनि जब उनीहरूलाई त त्यस पछाडि माहौलै त्यस्तो भयो कि उसले त झडपको माहौल भएपछि गाउँघरको उता बढी बढी गाउँघरको मान्छे एकदमै धेरै उनीहरूलाई पनि कुटपिट गरेर आमा बाउ सबैलाई कुटपिट गरेर प्रहरीले ग्राङग्रुङ हालेर लगिहाल्यो प्रहरीमा। त्यस पछाडि चाहिँ त्यहाँ बस्ने माहौल भएन, प्रहरीले के भन्छ होइन त्यहाँ बस्ने माहौल भएन, त्यसले हाम्रो आँखाको अगाडि छुरीले के अरे ब्लेडले काटेको भन्नुहुन्छ, तर हामी चाहिँ यसलाई विश्वास गर्दैनौँ।
दर्शकवृन्द, आजको कार्यक्रम माइती घरमा हामीले दाइजोको न्युमा हत्या गरिएको भनिएकी सर्लाहीकी गीताको दुखद घटनालाई प्रस्तुत गर्यौं। हाम्रो समाज दिनानुदिन तराईमा जल्ने छोरीहरूको लासको आगो तापेर बसिरहेको छ र त्यसको मजा यो देशको सत्ता चलाउने नेताहरूले लिएका छन्। तराईमा दाइजोको न्युमा दिनौँ छोरीबेटीहरू कुटिन्छन्, मारिन्छन्, जलाइन्छन् र त्यत्तिकै फ्यालिन्छन्।
छोरीहरूको जीवन केवल एउटा सम्झौताको लागि मात्र गरिएको भन्ने चरितार्थ आज तराईको समाजले छोरीमाथि गरेको विभेदबाट प्रष्ट हुन्छ। यस्ता दाइजोको न्युमा हुने घटनाहरूलाई न्यूनीकरण गर्नको लागि समाजका सबै तहका र तबकाका वर्गहरू लगायत सामान्य जनतादेखि नेतासम्म जागरुक हुन जरुरी छ। 1 किलो चामल ल्याउँदा भन्सारमा त्यो चामल ल्याउने व्यक्तिलाई प्रहरीले रोकेर कारबाही गर्छ, तर त्यही तराईमा दिनानुदिन मर्ने चेलीबेटीको लासमाथि खेलबाड गरिन्छ। प्रहरीले यस विषयमा कुनै पनि किसिमको कदम उठाएको देखिँदैन। दाइजोको विषय नेपालको तराई समाजको अत्यन्त पेचिलो विषय बनेकोले यसको निराकरणको लागि तपाईँ हामी सबै एकजुट हुन आवश्यक छ भन्दै आजको कार्यक्रम माइती घरबाट मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।
Sponsored by
Prabhu Bank, the reason for your success.